अलिअलि अब ऊ बेलामा म चाहिँ पढिनँ, अब तपाईँहरूसँगै पढ्नु पर्ला है।
अच्छा, केही कुराहरू।
ल हस्, खुसी लाग्यो भेटेर।
कति दिन बस्नुहुन्छ तपाईँ?
हामी भोलि फर्किन्छौँ। म त यसो आज घान्द्रुकको भिडियो सिडियो यताउति बनाएर फर्किहाल्छु।
ए, हस्, एकदम खुसी लाग्यो हजुर, धन्यवाद।
ल मलाई पनि म दाइ हुनुहुन्छ उता अमित दाइ है।
ए
ल ल बाबाई, ल छियातर छियातर।
हस्, बाई बाई।
ल।
उहाँ चाहिँ यो नेपाली फुटबल जगतलाई चाहिँ एकदमै उचाइमा पुर्याउनको लागि ठुलो योगदान दिने पूर्व नेपालको राष्ट्रिय फुटबल खेलाडी हुनुहुन्छ उहाँ है। उहाँले चाहिँ यो फुटबलको इतिहासमा नेपाल है यस्तो स्पेसल रुखमै पाकेको आलु बखडा यहाँ अहिले हामी उपभोग गरिराखेका छौँ विगत लामो मिनट अगाडिदेखि। के भयो, धोका दिन्छु के हो बाइकले, तर केही छैन, यसको स्ट्यान्ड छ। सर म स्टार्ट। नमस्ते everyone, welcome back to my new blog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि निकै सन्चै छु, आरामै छु। आजको यस नयाँ ब्लगमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक पुनः पनि स्वागत व्यक्त गर्न चाहन्छु। आज अहिले हामी यो भुर्क्यौँ यानाकि घान्द्रुकको पुरानो पहिलाको प्रवेशद्वार नजिकै छौँ र यसबाट मैले मेरो आफ्नो ब्लग सुरुवात गरिराखेको छु। देख्न सक्नुहुन्छ यो हो यो घान्द्रुकको पुरानो प्रवेशद्वार। यहीँबाट चाहिँ घान्द्रुक हामी प्रवेश गर्ने द्वार हो। र यहाँ अहिले हामी छौँ तिनजना है। हामी यसो बिहानीको सत्रमा आफ्नो शरीरलाई कसरत गर्नको लागि हामी यहाँसम्म आएका थियौँ। र यता देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ हुनुहुन्छ, एकजना ज्योति विकास ब्याङ्कको मिस हुनुहुन्छ सविता मिस, र अर्को हाम्रो हितैष मित्र डेबी सर। ल के गर्नुभएको हजुरहरू? एक्सर्साइज गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र यो हाम्रो मिसको पनि युट्युब च्यानल रहेको छ। मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ, the lost girl YouTube channel यहाँहरूले सर्च गरेर चाहिँ उहाँको ब्लगलाई पनि साथ दिनुहुन म सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामी यो चोकबाट बिरेठाँटीको दूरी निहाल्नु पर्दाखेरि 9.5 किलोमिटर रहेको यहाँ हामी जानकारी लिन सक्छौँ। र पारी लान्द्रुक, पारीको गाउँ भनेको लान्द्रुक हो, देख्न सक्नुहुन्छ। लान्द्रुकमा चाहिँ करिब 9-10 बजीतिर मात्रै घाम पुग्ने ठाउँ हो। अहिले चाहिँ पुरै चिसै छ, जाडै होला उतातिरको मान्छेहरूलाई। कोही कोही चाहिँ कम्बलभित्रै नै घुम्सिराखेको पनि हुनसक्छ। र लान्द्रुकसम्मको दूरी तय गर्नु पर्दाखेरि 2.8 किलोमिटर रहेछ। हामी बोर्डबाट यो कुरा जानकारी लिन सक्छौँ। र आजको स्पेसल भनेको हामीले यहाँ भर्क्युङमा एकछिन अहिले हामी आलु बखडा टिप्नेवाला छौँ है। हो कि होइन मिस, आलु बखडा टिप्ने कि नटिप्ने हो त सर?
यस, टिप्ने हो। आज रातो आलुबडाको रुखलाई हामी हरियो बनाइदिन्छौँ।
ल है हाम्रो
नपाकेको नपाकेकोलाई बाँकी राख्छ।
ओके, अहिले हामी यहाँबाट फर्किएर आलु बखडा टिप्नेछौँ। र यहाँहरू कसलाई आलु बखडा मनपर्छ कृपया कमेन्ट मार्फत मलाई 1 केजी भनेर लेखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु है त। र यताको स्पेसल भनेको त सिस्नै सिस्नो के फेरि हेर्नु न, यस्तो कलकलाउँदो कलिलो है, खाउँ खाउँ लाग्ने जस्तो सिस्नो बाटोको छेउछेउमै पाइन्छ, उपलब्ध हुन्छन्, देख्न सक्नुहुन्छ है। हाम्रो उता भने हामी कोसौँ टाढा पुगेर चाहिँ हामीले सिस्नो टिप्न जानुपर्ने हुन्थ्यो। यता भने एकदमै प्रशस्तै मात्रामा सिस्नोहरू पाइन्छन् है। अब यहाँको मान्छेहरूले फेरि त्यति उपभोग नगर्दो रहेछ फेरि है। यो बाटो छेउछेउ नि पाइने भयो, खोल्सा खोल्सीतिर त कति कति सिस्नो त देख्न सक्नुहुन्छ। रमेश के भन्न चाहनुहुन्छ?
Please subscribe my channel Sabita Khatri 7901.
हो, उहाँले चाहिँ डाइरेक्ट आफ्नो भ्लगलाई टार्गेट गरेर भन्नुभयो है। र सर के भन्न चाहनुहुन्छ?
त्यस्तो हजुर।
के भन्न चाहनुहुन्छ आजको भ्लगमा?
यस हाम्रो सबिता मिसले नयाँ च्यानल खोल्नुभएको छ, सब्सक्राइब गरिदिनु होला।
हजुर
र फिटिङको लागि मैले सिकेको जानेको उहाँलाई पनि सिकाउँदैछु। यस्तो गर्ने
Personal
होस्, ल है, ल हेरौँ है,
हात यस्तो गर्ने अनि यस्तो गर्ने ल धेरै पुट्टी हो
त्यसरी
ल है, ल है, ल है,
यति हो यस्तो गर्ने
त्यो भिडियो बनाएर त
के भयो त नि
ल भिडियो बन्ने त हो नि, ल
यस्तो गर्नु
अहिले पछि त
एक्सर्साइज गर्न नि लजाउने त अनि यस्तो मोटो शरीर घट्छ त नि।
त्यही त नि, त्यही त
यस्तो मोटो शरीरलाई त अझ एक्सर्साइज गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ करिब करिब 75 केजी हुनुहुन्छ।
ओए
कति रे?
कसले भने पछि त
कति हो त तपाईँ? 85?
50 हो,
85?
50 हो म,
पत्याउँदैन कसले भन्छ।
ल उहाँलाई 50 केजी जस्तो देखिन्छ त गाइज, देखिन्न नि।
60 हो कि म?
कम्तीमा पनि उहाँको जिउ भनेको 70 केजीको जिउ छ, देख्न सक्नुहुन्छ।
छैन 70 गाइस, हावा कुरा त केही नगर्नु, 60 केजी छ,
कपडै 7 किलो छ कपडाको चप्पल।
अनि तपाईँ त्यसै ढाँट्ने भाइ, हाम्रो अडियन्सहरूलाई ढाँट्ने भाइ।
60 केजी हो म गाइस।
वा 60 केजी त भक्क भाइ।
अब एक महिनाभित्रमा 50 केजी हो म सिधै।
70 केजी चाहिँ त्यो बिग्रेको मेसिनमा नापेर हो साथीहरू, त्यस्तो चाहिँ हुनुहुन्न।
हो
तर ज्यान कसिलो र फिट बनाउनको लागि उहाँले धेरै मिहिनेत गर्नुपर्छ। हामीलाई उठाउनुहुन्छ, हामीलाई वेट गर्नुहुन्छ।
छिटै छिटै
त्यो भनेको चाहिँ आफ्नो ज्यानको लागि,
छिटैमा छिटै चाहिँ 60 केजीमा उहाँ आउनुहुन्छ भन्ने चाहिँ उहाँको धारणा हो।
हाम्रो आफ्नो ज्यानको लागि धेरै त्याग गर्नुभयो, त्यो धेरै राम्रो हो।
छिटैमा 50 भन्नु न, के हो र 60 अनि।
ओके, अब हामी एकछिनमा फर्कन्छौँ यहाँबाट। ल अहिले चाहिँ हाम्रो रेस हुनेवाला छ मिस र मेरो। 3 2 1।
मुख बन्द गर्ने त्यहाँ धेरै मिहिनेत गरिरहनु भएको छ हाम्रो सबिता मिसले। अब अझै एक्सर्साइजले बढाउनु पर्छ अनि तपाईँको सपना छिट्टै पुरा हुन्छ।
आलु बखडा टिप्नको लागि हाम्रो लागि बाल्टिन जुगाड भइसक्यो।
झ्याउ
Hello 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 madam.
Hello
अहिले ढुङ्गाले हाल्यो
ए
तपाईँको भ्लग
क्या
त्यो पर्मिसन लिनुपर्ने रहेछ साथी, म डर लाग्यो डर लाग्यो है।
उता उताबाट माथि चढाउनु।
अहिले ढुङ्गाले खायो भने त बर्बाद हुन्छ।
सरले ढुङ्गा खायो भने फेरि भाइरल होला।
यस्तो व्यक्तिले के भन्ने मिस, के भन्ने?
हो त, कसैले ढुङ्गा खाने, कोही ढुङ्गामाथि चढ्ने, चिप्लिने,
हेलो गाइज, के गर्दैछौ तिमीहरू?
थरी थरीको छ।
यिनीहरूको पारा
हेलो, होमवर्क गर्दै हो? ओके,
जुगा आइज भने आउँछ नि।
माथि रहेको छ आलु बखडाको रुख।
मैले चाहिँ कहाँबाट देखाएको छु र बाटो आउनु?
ओ आमा, एउटै रुख हो कि दुई तिनवटा हो र म्याडम त्यो?
हेर्नु त टिमुर,
एउटा मात्र
आम्मामामामा, देख्न सक्नुहुन्छ, वाइट लटक्कै छ त।
हजुर।
अब हामी डेन्जर
गाइजहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
यो त्यो
अलैँची, अब हामी
अलैँची।
यहाँ चाहिँ अलैँचीको बोट छ।
डेन्जर आलु बखडा टिप्नेवाला छौँ।
यहाँ चाहिँ
र यहाँ चाहिँ एकदमै फलफुलहरू धेरै रहेछ, तरकारीहरू।
अब हेर्नु त म कसरी हिँडेँ होला म्याडम?
यो टिमुर,
यता हाम्रो मिस पनि हो।
यता फेरि आलु बखडा
ल है,
र यता फेरि अलैँची।
दुईजनाको
यो हो म्याडम अलैँची खाने भनेको, यो हो टिप्ने।
यो होइन, अहिले कहाँ आउनै भएको छैन।
यो जरामा उम्रे के हो त फेरि त्यो?
यहाँ नि फलेको रहेछ त, म त नदेखेको यहाँ त।
ओहो पुरै छ है, देख्न सक्नुहुन्छ। काँडा हुँदो रहेछ त उसमा त, टिमुरमा त।
टिमुरको ऊ हो त अनि।
आमामामामा, आज त बब्बाल खाइने भयो त, देख्न सक्नुहुन्छ।
अस्तिको नै अलिक बढी पाकेको रहेछ।
आमामामा हेर्नु त कति, ए त तपाईँहरूले त त्यति देख्नु भएन, यहाँ एन्टी लाइट पर्यो।
खै त कसरी टिप्नु त?
चढ्ने रुखमा
नचिन्नु
धान्दैन नि रुखमा त।
बाल्टिन भर्नै छ, बाल्टिनमा।
सेट।
त्यही भनेको।
खोइ यहाँबाट राम्रो देखिएन कि,
उचाल्दै निकाल्नु।
देख्न सक्नुहुन्छ।
ओ छिमेकी,
आन्टी
म त अर्को छिमेकीले बोलाएको आमा पो बोल्नु भयो।
what is this?
आज
हामी त आल्चा चोर्यो।
अलि निहुर्याउनु त म एउटा टिपेर खान्छु।
सरहरूले
ओए ए ए ए ल ट्याप्प टिपेर खान्छु है। आमामामा
हात त मुखमा हाल्नु न।
यो पाकेको त अमिलो हुन्छ।
ओ ल, तो देख सकते हो मैं इधर आलु बखडा खाइरहा हूँ।
खाएर खाएर हुँ। अनि लक्कीले झार्ने त।
यस्तो भुइँमा हराइजान्छ त। अर्को हुनुहुन्छ त, तन्किनु न,
ल धन्यवाद हजुरलाई पनि। लबाटै सम्झिनु भयो।
के भयो?
सड्केलाई छ, मुखमा देख्दैन।
भिडियो गर्दै।
कम्प्लिसन
जवाब त फर्काउनुहुन्थ्यो, अब उहाँहरूकै फेरि रुखमा आइएछ, सर्नु त पऱ्यो यति।
फर्काउनु न, के डराउनु भयो?
भन्नुभयो चाहिँ के र मैले सुनेन हौ।
के भन्नुभयो र मिसले?
किन हाँस्नुभयो र तपाईँ? ल बाल्टिन उठाउनु त।
अर्को हुनुहुन्छ तन्किनु न भनेको, मलाई लहरा सम्झिनु भयो रे।
लहरा होइन लबड।
लबड यहाँ पाकेछ यो।
सानो सानो रहेछ।
बब्बाल।
बिचरा मिस आफैले पनि हामीलाई सहयोग गर्यो।
सानो हो होइन, फलेको छ लट लट। तर अहिलेको सानो फले रहेछ।
ल साथीहरू, आफ्नो स्वास्थ्यको ख्याल गर्दै आलु बखडा सेवन गर्नुहोला।
यो बोट एउटा फुलेको
अत्यधिक सेवन
सेवन गर्नु अरे, धुम्रपान अरे।
ल सेवन भन्दैन र के हो तरिका?
सुब्बा सरले भन्नुभयो जस्तो टिचरहरू त यस्तो छ।
बच्चा कस्तो होला
त्यही कुरामा
यो चोर्ने बच्चाहरू पुरै चोरिरहेको है। यहाँ त बच्चाहरू आउँदैन होला नि।
यहाँ अहिलेसम्म खासै आएको छैन र, थाहा पाएपछि त आउँछ।
सपनामा पनि आल्चा खाएको देखेँ है, दिदीहरूले आल्चा खाएको है, म त कहाँ पाउँछ होला भनेर बसिरहेको। बिहान
मैं इधर हूँ, के भन्छ रे रुखमा है। म निकै
पेड पेड
के भन्नु
यहाँ आलु बखडा खाँदै टिप्दै गरिराखेको छु।
ए आलु बखडा देख्न सक्नुहुन्छ यहाँहरूले। आमामामामा, है यहाँहरूले पनि लाइफमा फर्स्ट टाइम देख्नुभयो होला यस्तो है, कतिपयले त होइन। देख्नु त आमामामा यस्तो छ नि यहाँ।
त्यही त
मुखिया र मुखिनी यहीँ हुनुहुन्छ आज फेरि।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ अझैसम्म पनि रुखमा नै यो आलु बखडा टिप्ने काममै छौँ।
खालि त्यसमै ध्यान छ अनि कसरी भ्याउने हो म एक्लैले।
देख्न सक्नुहुन्छ यसको साइज पनि है, यो साइज देख्न सक्नुहुन्छ, अत्यन्त ठुलो ठुलो छ। पक्कै पनि यहाँहरूले चाहिँ एकदमै आलु बखडा
मलाई कति गाह्रो छ
के अरे बडा साइज छोटा साइज भन्दै टिप्नु है।
खाने इच्छा व्यक्त गर्नुभएको होला। यस भिडियोबाटै म यहाँहरू सम्पूर्णलाई एक एक केजी प्रदान गर्दछु हैन। ल यो भिडियोबाटै तपाईहरुलाई एक एक केजी आलु बखडा मैले दिने उद्घोष गरेको छु।
सरले टेक्नु भएको हाँगामा छ नि पाकेको त।
कहाँ यहाँ टेकेकोमा?
सरले टेक्नु भएकोमा के
छ त नि कसरी टिप्नु त भागिने यसलाई
त नि कसरी टिप्ने रे?
भएको नि त। तान्नु न।
ए यो हाँगाले नै प्रोपोगेट हुन्छ है,
हजुर।
हाँगाले फल्छ कि यो।
आमामामा,
तारा सरको घरमा रोप्नु होला हाँगा, अनि अर्काको घरमा चोर्नु पर्दैन फेरि।
अहिले चोरेको हो र हामीले?
के आएको त सोध्नु
पुरानी चोरेको हो यो त, पर्मिसन लिएर
रुखबाट त चोरेकै हो नि, त्यो साउनीबाट सोधेर हुन्छ।
खत्रै छ त यो त,
त्यो रुखलाई त सोधेको छैन तपाईँले।
हो। ल
यिनी हाँगा यति लगाउनु पर्छ।
टेक्नु त अलिक त्यो के भित्रको लानुपर्छ।
ए तारा सरले अब पछि लगाउनु
हामी निकै भाग्यमानी छौँ, रुखको टुप्पो टुप्पोमा बसेर
बोमाले फेरि आउनु।
यसरी
आलु बखडा सेवन गर्न पाइराखेका छौँ, उपभोग गर्न पाइराखेका छौँ।
धूम्रपान हो र
खतरा पाकेर धेरै नि पाकेको सबै रातो कि त्यो मात्र फर्केर
ल आउनुहोस् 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 आलु बखडा खानको लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुक स्थित यो भुर्ग्यूमा आउनुहोस् है।
यहीँ पाकेको र
यस्तो स्पेसल रुखमै पाकेको आलु बखडा यहाँ अहिले हामी उपभोग गरिराखेका छौँ विगत लामो मिनट अगाडिदेखि। रुखमै पाकेको प्योर अर्ग्यानिक चिज सेवन गर्न पाउनु भनेको यो एउटा भाग्य मात्रै होइन, सौभाग्य हो। कस्तो स्पेसल छ नि भयो। यहाँहरू सम्पूर्णलाई
खानु म
आलु बखडा खान आउनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र आजको मेरो यस आलु बखडा टिपेको पुरा भ्लग हेर्न चाहनुहुन्छ भने मिस्टर ताराज युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु हुन म विशेष अनुरोध गर्न चाहन्छु।
काँचोमा पुगिन्छ।
मेरो भिडियो डाउनलोड भएको छैन।
देख्न सक्नुहुन्छ।
यहाँबाट कति पुग्ने होला त्यो घरमा पाउनु
रुखबाट झऱ्यो घरबाट झर्ने
त्यो रातो रातो ठुल्ठुलो छ कि
बुढा के गरेर आएको र
निकै खाइयो आलु बखडा आज।
कहाँ छ र?
त्यो ठुल्ठुलो रातो पनि कसको?
तपाईँको र यो आलु बखडाको रुख चाहिँ एकदम झुनो हुँदो रहेछ। तलको त्यति ठुलो रुख पनि पट्याक्क आवाजका साथ त्यो भाँचिने तर्खरमा छ है, भाँचिएको छ। अहिले म भिडियोमा पनि देखाउँछु यहाँलाई। र यहाँ आलु बखडा देख्न सक्नुहुन्छ है, पुरै झोला बाल्टिन पुरै भरिसक्यो। अब म झर्छु है त।
जस्तो हुँदैन।
यहाँ देख्न सक्नुहुन्छ, ल रुख नै यस्तो भयो है साथीहरू, रुख चाहिँ यस्तो डेन्जर आवाज दियो कि आमामामा है। वेट, ए हे, आलु बखडा टिप्दा टिप्दै रुख भाँचियो होइन साथीहरू। यस्तो भयो आजको हाम्रो दिन। त्यहाँ हुनुहुन्छ हाम्रो सविता मिस। हेलो, के गर्दै हुनुहुन्छ हौ?
हजुर
चोर्दै हो। देख्न सक्नुहुन्छ अझ अत्याधिक छ है, माथि माथि झन् यस्तो रातो पाकेको छ। भयो भयो, पुग्यो आमा अब त। ल फाइनली साथीहरू, अहिले हामीले यहाँ देख्न सक्नुहुन्छ
ल मेरो मोबाइलको भिडियो बनाउनु नानी चकाटी
आलु बखडा है, यति धेरै आलु बखडा हामीले जम्मा गरेका छौँ, सङ्कलन गरेका छौँ है।
पक्का खाएको पनि बनाउनु कि रातो देख्ने
बस्नु
ए धेरै खाएँ, धेरै बनाएँ,
न, यसरी बनाइदिनु न भिडियो सर, यता ब्यागबाट मोबाइल समात्नु त
आमामा यति खाएँ खाएँ, राइट 1 केजी भन्दा बढी बढी खाइयो होला है।
तेर्सो माथि।
के भयो मिस?
ए दुईटै खुट्टामा आएछ।
अलि देखाउनु न यस्तो
ए कहाँ छ त जुका चाहिँ?
धुवा गइसक्यो
जुका
हेर्नु त,
अ मिस मिस अ मिस पञ्चमी चाहिँ के हो त्यो सुनेन।
दुईटै खुट्टामा
बिचरा
खोइ कहाँ गयो त्यो जुका चाहिँ? ए
पेटभित्र गयो। ल ल खचडा जाम जाम जाम, जुकाले खायो हाम्रो मिसलाई, जुकाले खायो।
अगाडि जाऊँ न।
टिप्ले के जुकाले गर्दाखेरि त्यहाँ यत्रो जुकाले खाएको रगत भए पनि खाँदा नि थाहा छैन मान्छेलाई।
बिचरा है।
के अरे आलु बखराको ध्यानमा खाएको थाहै भएन।
ए हाम्रो मिसलाई चाहिँ बिचरा केही ग्राम चाहिँ रगतको उहाँलाई के भन्छ घट्यो घट्यो।
घटोस् रगत धेरै भएर यहाँ मान्छे मोटोस्
के अरे ब्लड डोनेसन गर्नु भयो यो पनि देखियो कि मार्छ कि
गोजीमा हालेर लानु त।
माग्दैन, बेचेर किनेर बेचेर ल्याएको। कति खाएको तोरोले?
उहाँ चाहिँ निकै थकित मुद्रामा हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ। थकाइ लाग्यो तपाईँलाई? ओहो, पचाउनु पर्छ है अघिको चाहिँ आलु बखडालाई है।
ल
उफ, अब छिटो हिँड्नुहोस् त, पचिहाल्छ, त्यो हिँडेर त हुँदैन। देख्न सक्नुहुन्छ उहाँको मुद्रा। उहाँ चाहिँ करिब 10 किलोमिटरको बाटो हिँडेर आउनु भएको जस्तै एक्सप्रेसन दिँदै हुनुहुन्छ होइन त? ओए
पर्छ।
मलाई घाटा लाग्यो यार, उफ्रेको त्यहाँ नङै गयो मेरो, फेरि नङै गयो यार।
शक्ति यार।
हेर्नु त,
अहिले के भएको थियो र?
त्यहाँ कुनामा ढुङ्गामा ठोकियो क्या।
ओ स्वाभाविक
सेट
कति किलो छ यहाँ?
छ 7-8 किलो होइन?
छैन हो नि।
हो के छ। ऊ दोरी चुट्टिने लाखै सर।
अन्त नि
त्यसै नलिनु, त्यसै लिनु ल।
यो फुल तिमीलाई मेरो तर्फबाट,
नाम पनि लिँदैन नि कसको।
मेरो मायालाई किन नाम लिनु पर्यो,
नाम जपेर।
बुझ्नेलाई इसारा काफी।
ल ठिक छ। उहाँको मायालाई चाहिँ उहाँले निकै सम्झिरहनु भएको छ अहिले है। हरेक पल पल मिस गर्नुहुन्छ उहाँले।
हजुर 1923 23 ब्याचको हो क्या, 2020।
ल के बनाउने?
दाइ जोडले एकदमै मेरो एकदमै फ्यान है तपाईँ, एकदम खुसी लाग्यो है भेटेर।
जोडले। ए ल खुसी। ए ल मलाई पनि।
म झन् फुटबल प्रेमी
ए फुटबल प्रेमी ल, बडो बडो खुसी लाग्यो तपाईँहरूलाई भेटेर। कहाँ घान्द्रुक हो?
घर चाहिँ उता तनहुँ घिरिङ हो, अहिले यहाँ घान्द्रुक चाहिँ हाम्रो पेसा भनौँ, जागिर।
ए घिरिङ। ए टिचिङ गर्नुहुन्छ?
हजुर हजुर, मास्टर।
ए मास्टरहरू। ए बडो खुसी लाग्यो मास्टरहरूलाई भेटेर।
ए
अलिअलि अब ऊ बेलामा म चाहिँ पढिनँ, अब तपाईँहरूसँगै पढ्नु पर्ला है।
हुन्छ केही कुराहरू।
ल ल हस्, खुसी लाग्यो भेटेर।
ल, कति दिन बस्नुहुन्छ तपाईँ?
हामी भोलि फर्किन्छौँ। म त यसो आज घान्द्रुकको भिडियो सिडियो यताउति बनाएर फर्किहाल्छु।
ए ए ए ए हस्, एकदम खुसी लाग्यो
ल मलाई पनि।
हजुर एक्लै हो।
धन्यवाद।
म दाई हुनुहुन्छ उता, अमित दाई है।
ए
ल ल बाबाई।
हस्, बाई बाई।
ल छ्यातर छ्यातर।
हस्
ल।
उतासम्म पुऱ्याउने उद्देश्यले
अहिले भर्खरै चाहिँ हामीले यो भुर्ग्यौँको चोकमा आइपुग्दाखेरि हाम्रो नेपालको अत्यन्त चर्चित एवं बहुचर्चित व्यक्तित्व यानि कि दोना थापा मगरलाई हामीले भेट गर्ने एउटा एकदमै मिठो सुअवसर प्राप्त गरेका थियौँ है। र यहाँहरूले भिडियो मार्फत देख्न सक्नुहुन्छ। उहाँ चाहिँ यो नेपाली फुटबल जगतलाई चाहिँ एकदमै उचाइमा पुर्याउनको लागि ठुलो योगदान दिने पूर्व नेपालको राष्ट्रिय फुटबल खेलाडी हुनुहुन्छ उहाँ है। उहाँले चाहिँ यो फुटबलको इतिहासमा नेपालमा ठुलो योगदान
हुनुहुन्छ हुनुहुन्थ्यो।
दिनुभएको थियो। यो कुरा त मैले भन्दा पनि हाम्रो अडियन्सहरूले सम्पूर्णले पहिलाबाट नै निकै उहाँको बारेमा जानकारी लिइसक्नु भएको पनि हुनसक्छ। र उहाँलाई भेट्दाखेरि तपाईँलाई कस्तो लाग्यो सर?
एकदमै मलाई त हो एक्साइटेड फिलिङ भयो।
हजुर,
अचानक यसो हेरेको त चिनाइ चिनाइ जस्तो लाग्यो।
हो हो, सही हो,
त्यसपछि टक्क फेस हेरेको त दोना थापा मगर। अनि त एकदमै खुसी भयो। उहाँ पनि एकदमै सरल स्वभावको हुनुहुँदो रहेछ।
हो सही
हामीसँग सजिलो कुराहरू गर्नुभयो।
हो है त। र आजको दिन चाहिँ हामीले एकदमै सौभाग्यको दिन नै भन्नुपर्ने हुन्छ है। हामी घर जाने बाटोमै चाहिँ हामी उहाँसँग भेट्ने एउटा एकदमै सुअवसर भन्छु म त होइन, एकदमै मिठो अवसर हामीले प्राप्त गऱ्यौँ। उहाँलाई चाहिँ नचिन्ने है, वृद्ध उमेरदेखि युवा अवस्था होइन, भर्खरको सबै बालबच्चाहरू सबैले प्रायले उहाँलाई चिन्नुहुन्छ है। किनकि उहाँको योगदान भनेको केवल फुटबल जगतमा मात्रै भएन, विभिन्न मानव सेवा आश्रमहरूमा होइन, विभिन्न चाहिँ अब दिन दुखी गरिबहरूलाईदेखि लिएर हरेक क्षेत्रमा उहाँले एकदमै यो समाजमा कल्याणकारी कामहरू गर्दै आउनुभएको छ र उहाँको कार्यले निरन्तरता पनि पाओस् भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। र अझ उहाँले जुन कार्यहरू गरिराख्नु भएको छ त्यो कार्य को चाहिँ थप है उत्तरोत्तर प्रगति होस् होइन, अझै चाहिँ उहाँले धेरै शिखरहरू चुम्न सकोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट एकदमै शुभकामना, थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
च्यातर च्यातर
र उहाँको भनाइमा च्यातर च्यातर है हो कि कस्तो छ,
च्यातर च्यातर होइन, च्यातर च्यातर।
च्यातर च्यातर होइन कस्तो छ उहाँले त्यस्तो भन्नुहुन्छ होइन। हामी सबैलाई नै यो शब्दले निकै झुम्याउने पनि गरिराखेको हुन्छ भन्दै अब फेरि पुनः एकछिनमा भेटौँला है त। ल, हाम्रो अहिलेको यातायातको साधन भनेको यो देख्न सक्नुहुन्छ है। के भयो यार, बन्द पो भयो त? होइन त है, के भयो, धोका दिन्छु के हो बाइकले? तर केही छैन, यसको स्ट्यान्ड छ। सर म स्टार्ट, अब हामी जान्छौँ त। ओके, बन्द भयो भने केही भएन। र अघि मैले छुट्याएको कुरा, द्रोणा थापा मगर चाहिँ अहिले यो साङ्गीतिक क्षेत्रमा पनि एकदमै अब्बल भूमिका निर्वाह गर्दै उहाँ एकदमै सुप्रसिद्ध हुनुभएको छ। उहाँको चाहिँ विभिन्न गीत सङ्गीतहरू अब फेरि चाँडै पनि रिलिज हुँदैछ। सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै अब हामी लाग्छौँ है त।
हामी अहिले हाम्रो क्रस फायर बाइकमा सवार गर्दै हाम्रो यात्रा एकदमै अगाडि बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हामी यो सारङकोटको ओह्रालोमा छौँ है। अब हामीले पोखरा पुग्नको लागि त्यति धेरै समय लाग्दैन है, किनभने हामी अत्यन्त पोखराको सामिप्यतामा आइसकेका छौँ। देख्न सक्नुहुन्छ ठाउँहरू है।
यतै हुँदा आउनु भयो भने त उता गएर त कहिले कहिले।
बिदामा आउनु भनेको मैले अर्को साथीमा
ल, अहिले चाहिँ हामी यो 0 किलोमिटरमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो चोक 0 किलोमिटरको। र अब हामी यहीँ छुट्टिनु पर्ने हुन्छ हाम्रो डिबी सरसँग है।
गएर भने त फेरि हाल्छ।
ल, अब हामी रहित हुनुहुन्छ हाम्रो गम बहादुर थापा सर।
मसँग भेटघाट, हामी दुईजना भेटघाट, खाना पाइ पाइ।
गम सरसँग भेटियो, बडो खुसी लाग्यो।